उहाँले ठिकै भन्नुभएछ, हामीलाई अरिङ्गाल भन्नुभएछ। उहाँ त गुहे झिँगो हो, उहाँ त गुमा गएर बस्नुहुन्छ, भुरभुर भुर गर्नुहुन्छ। गुहे झिँगो बाबुरामले बुझ्नु जरुरी छ, हामी अरिङ्गालै हौँ। फेरि नेपालका सबै अरिङ्गालका गोलाहरू खनिनेछन् विदेशीहरू आयो भने। विदेशीहरूले हाम्रो राष्ट्रियतामाथि, हाम्रो भूमिमाथि फेरि कित्ते नजर लगाएर कित्ते नङ्ग्राहरू गाड्यो भने फेरि अरिङ्गालहरू, काला अरिङ्गालहरू जाग्नेछन् र टोक्नेछन् र खेदाउनेछन्। ठिकै हो, देशको रक्षाका लागि, स्वाधीनताका लागि, यो माटो र भूमिको रक्षाका लागि हामी अरिङ्गाल बन्न बारम्बार तयार छौँ। यो माटो र मातृभूमि र आफ्नो आमाको रक्षाका लागि हामी अरिङ्गाल बन्न तयार छौँ। र अरिङ्गाल उहाँले भन्नुभएको छ ठिकै हो, तर उहाँ देशको रक्षाका लागि हामी अरिङ्गाल हुन कोही बात छैन, हुन्छौँ, तर उहाँ गुहे झिँगो, उहाँ गुमा बस्नुहुन्छ। सुन्नु न, भारतलाई सोध्नुपर्ने कामै छैन। हाम्रो जमिन हाम्रो भन्नका लागि भारतलाई सोध्नुपर्छ? तपाईँको घरमा यो मेरो कोठा हो भन्नका लागि अर्को पल्लो घरकालाई सोध्नुपर्छ? मेरो चाहिँ नि यो करेसाबारी हो भन्नका लागि सोध्नुपर्छ?
प्रत्यक्ष सम्पर्कमा राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सहसंयोजक साबिकको युवा सङ्घका अध्यक्ष रमेश पौडेल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद शिवशक्तिजी।
अब पछिल्लो समय नेपाल र भारत बिचको सीमा विवाद एकदमै उत्कर्षमा पुगेको छ र नेपालले पनि एउटा काउन्टर जवाफ फर्काएको छ। यस पछाडि फेरि केपी ओली जिन्दाबादका नाराहरू घन्किन थाले सहर बजारतिर सबैतिर। बहुत खुसी हुनुहुन्छ होइन अहिले?
स्वाभाविक थियो। जसले चाहिँ सत्कर्म गर्छ त्यसलाई जिन्दाबाद भन्ने कुरा त नेपालीहरूले भन्ने गर्छन् नै, र राष्ट्रियताका सन्दर्भमा नेपालीहरू सेन्सिटिभ पनि छन्। र केपी ओलीले, मैले तपाईँसँगै अन्तर्वार्ता गर्दा अघिल्लो क्रममा भनेको थिएँ, केपी ओली राष्ट्रियताका सन्दर्भमा कसैले अडान राख्न सक्छ भने नेपालको समकालीन राजनीतिमा केपी ओलीले चाहिँ अडान राख्न सक्नुहुन्छ भनेर तपाईँलाई भनेको थिएँ। त्यो सम्झना दिलाउँदै भारतले जब नक्सा सार्वजनिक गर्यो र चीन र भारतले चाहिँ के गर्यो त भन्दाखेरि 2015मा मानसरोवर जाने चाहिँ एक खालको चाहिँ बाटो बनाउने सन्दर्भलाई लिएर या त्यो बाटो हुँदै व्यापारिक सन्धि गर्ने, व्यापार गर्ने, चीन र भारतको आवत जावत गर्ने गरी भनेर चाहिँ जसरी चाहिँ सम्झौता गर्यो, भारत र चीनका चाहिँ प्रमुखहरूले या शासकहरूले चाहिँ सम्झौता गरे, त्यो कुरा बेठिक थियो। र त्यति बेलै नेपाल सरकारले, नेपालका चाहिँ तत्कालीन परराष्ट्र मन्त्री महेन्द्र पाण्डेले प्रोटेस्ट नोट दिनुभएको थियो, यो बेठिक छ है भनेर। र दुवै राजदूतहरूलाई र दुवै सरकारहरूलाई हामीले प्रोटेस्ट नोट बुझाएका थियौँ। फेरि पछिल्लो कालखण्डमा आएर भारतले त्यो बाटो हुँदै चाहिँ के हो भने बाटो चाहिँ खनेर चाहिँ अहिले उद्घाटन गरेको भारतका चाहिँ नि विदेश मन्त्री ले राजनाथ सिंहले उद्घाटनै गरेको चाहिँ नि जब बाहिर आयो, त्यो आएपछि हामीलाई रक्षा मन्त्री राजनाथ सिंहले चाहिँ त्यो बाटो उद्घाटन गरेको कुरा जब आयो, आइसकेपछि त्यो कुराले चाहिँ अलिकति नेपालीहरूलाई र हामीलाई अलिकति क्रुद्ध पनि बनाएर हामीले चाहिँ हाम्रो भूमिमाथि यसरी चाहिँ नि विदेशीहरूले परेड खेल्ने कुरा बेठिक छ भन्ने कुरा चाहिँ विगतदेखि गर्दै आएका थियौँ।
रक्षा मन्त्री, भारतको रक्षा मन्त्री, रक्षा मन्त्री।
2018 सालदेखि निरन्तर रूपमा चाहिँ कालापानीमा भारतीय सेना त्यहाँ बसेको छ र कालापानी, लिम्पुवाधुरा र लिपुलेखलाई चाहिँ यो हाम्रो हो भनेर हाम्रो भूमिलाई चाहिँ उनीहरूले चाहिँ अतिक्रमण गर्न खोजिरहेका छन्। त्यो कुरा बेठिक थियो। त्यो कुरा चाहिँ उसले हाम्रो भूमिलाई अतिक्रमण गरेर चाहिँ मेरो भूमि हो भन्दै गर्दा अब हामीसँग चाहिँ यथेष्ट प्रमाणहरू हाम्रो हो भन्ने छन्, जबकि भारतसँग त्यो प्रमाण छैन। हामीले 1903 र 1921मा चीनले तयार गरेको नक्सामा नेपाल र भारतको चाहिँ र चीनको त्रिदेशीय बिन्दु भनेको लिम्पियाधुरा हो भनेर चीनले जारी गरेको नक्सामा पनि छ। अब भारतले या त्यति बेलाको इस्ट इन्डिया कम्पनीले भनौँ या भारतले त्यति बेला जारी गरेको, अहिले त्यति बेलाको बेलायत या इस्ट इन्डिया कम्पनी जे भनौँ, त्यसले जारी गरेको नक्सामा पनि त्यसैलाई चाहिँ नि लिम्पियाधुरालाई नै त्यो बिन्दु मानिएको छ। अहिले ब्रिटिस लाइब्रेरीमा गएर तपाईँ हेर्नुहुन्छ भने लाइब्रेरी अफ कङ्ग्रेस अमेरिकासँग गएर हेर्नुहुन्छ र त्यो चीनको नक्सा चाहिँ त्यो ट्याली गराउनुहुन्छ भने ठ्याक्कै त्यसमा चाहिँ मिट खान्छ। त्यति मात्रै होइन, सुगौली सन्धि चाहिँ हामीले 1816मा सुगौली सन्धि 1816को मार्च 4मा सुगौली सन्धि गऱ्यौँ हामीले। त्यति बेला चाहिँ सुगौली सन्धि चाहिँ जगराज मिश्र र चन्द्रशेखर उपाध्यायले नेपालको तर्फबाट सुगौली, भारतको सुगौली भन्ने ठाउँमा नेपालको तर्फबाट र भारतको तर्फबाट चाहिँ पेरिस परारस कि के भन्ने बेला त्यहाँको चाहिँ एकजना लेफ्टिनेन्ट कर्नेल या त्यहाँको
ठिक छ, हरेक हिसाबमा ऐतिहासिक हिसाबमा तथ्य प्रमाण हरेक हिसाबमा त्यो भूमि हाम्रो हो भन्ने कुरामा कुनै सन्देह रहेन। तर अब भने त्यहाँनिर बाटो खनेको पनि नेपाल सरकारलाई थाहा नहुने, एकैचोटि उद्घाटन गरिसके पछाडि त्यो पनि मिडियामा आइसके पछाडि थाहा हुने, परराष्ट्र मन्त्रीलाई थाहा हुने, प्रधानमन्त्रीलाई थाहा नहुने, हाम्रा चाहिँ जासुसी संयन्त्रहरू जे छन् अनुसन्धानका संयन्त्रहरू त्यो पनि कता फेल भयो, त्यो कुरा पनि त्यो छुट्टै बहसको पाटो रहला, त्यतातिर छोडिदिउँ।
अलिकति तपाईँलाई म टुङ्ग्याउँदैछु।
ती सबैका बावजुद नेपाल सरकारले एउटा दह्रो खुट्टा टेकेको छ, भारतलाई काउन्टर जवाफ दिएको छ। सबै मान्छेले भनिरहेका थिए खोइ त नक्सा जारी गरेको दम भयो भन्थे, त्यो दम केपी ओलीले एकैचोटि देखाउनु भएको छ। यसको चौतर्फी रूपमा प्रशंसा पनि भएको छ। अब नक्सा त आयो, अब सँगै बहस चाहिँ भूमि चाहिँ कसरी फिर्ता हुने त? त्यो नक्सा त अहिले हामीले बनायौँ, त्यो भूमिमा भारतले पनि आफ्नो नक्सामा समावेश गरेको छ, नेपालले पनि समावेश गरेको छ, जबकि त्यो भूमिमा अहिले पनि इन्डियन सेनाहरू बुटो तारेर बसिरहेका छन्। अब कसरी भूमि फिर्ता ल्याउने भन्ने बहस त सुरु भयो नि। कतिपयले अब केपी ओलीले सत्ता टिकाउनको लागि यसो गरे, केपी ओलीले सस्तो लोकप्रियताको लागि गरे, इन्डियासँगको सम्बन्ध अब चाहिँ एकदमै तहस नहस हुने भयो, दुश्मनीमा परिणत हुने भयो, गिज्याए, हेपे, बेइज्जत गरे सम्म पनि भने नि कतिपय मान्छेहरूले।
यस्तो छ, मैले अघि नै तपाईँसँग तथ्य र केही प्रमाणहरू दिएँ। चिनले प्रकाशन गरेको, बेलायतले प्रकाशन गरेको, स्वयं भारतले प्रकाशन गरेको र त्यति बेला नेपालले चाहिँ नि सुगौली सन्धि कि भारतले मान्दैन भन्नु पर्यो।
ठिक छ दाजु, अब यो प्रमाण हामीले पेश गर्नु परेन क्या, हामीले प्रमाण पेश गर्नु परेन।
मान्ने हो भने
प्रमाण पेश गर्ने भए अब इन्डियनले चाहिँ प्रमाण पेश गर्नु पर्यो उसको हो भन्ने कुरो हाम्रो त यसै हुँदै हो नि। सबै ऐतिहासिक तथ्य प्रमाण इतिहास सबै कुराले छँदैछ। अब प्रमाण इन्डियनले प्रमाण पेश गर्ने हो त्यतातिर नजाउँ।
सुन्नु न, मेरो कुरा सुन्नु न, त्यो भएको कारणले
तर अब कसरी त्यो इन्डियन बुटलाई, जुन सेनाको बुटलाई हामीले कसरी हटाउने, मान्छेहरूले केपी ओली उप अहिले पनि आरोप त लगाउन छोडेनन्, बाँकी राखेनन्, के भन्नुहुन्छ तिनीहरूलाई चाहिँ?
तपाईँलाई यस्तो छ, सुन्नु न, तपाईँले कुरा बुझ्नु भएन कि मैले बुझाउन जानिनँ, मेरो कुरा चाहिँ तपाईँले अलिकति ध्यान दिएर बुझ्नु त। हाम्रा तथ्य तथ्याङ्कका आधारमा, हाम्रो इतिहासको आधारमा त्यहाँ चाहिँ सबै खाले चाहिँ के हो त भन्दा तथ्य तथ्याङ्क र इतिहासले के भनिरहेको छ त भन्दाखेरि 1875मा भारतले जारी गरेको नक्सामा पनि त्यसै सुगौली, लिम्पिवा, धुरा, लिपुलेख र कालापानी नेपालको भन्ने छ। हामीले बाली, गुन्जी र नाभी, बाली, गुन्जी, नाभी र कुटीमा चाहिँ का जनताले नेपाल सरकारलाई नै त्यति बेला कुत बुझाएका छन् या बाली बुझाएका छन्। 2015 सालको चुनावमा त्यहाँका जनताले नेपाल चुनावमा भोट हालेका छन्। 18 सालको जनगणनामा भैरव रिसाल जिउँदै हुनुहुन्छ, उहाँले मैले जनगणना गरेको भनेर भनिराख्नु भएको छ। तर पछि आएर लिम्पिया धुराबाट निस्किएको लिपु खोलालाई चाहिँ नि काली नदी भन्दै भारतले झुक्याएर त्यो भूमि जसरी अतिक्रमण गर्ने कुरा गर्यो, तथ्यले के भनिरहेको छ भने यो कुरा भारतले झुट बोल्यो भनेर भनिरहेको छ। यस मानेमा के हो त भन्दा दुई पक्षीय डायलग गर्दै अब भारतसँग चाहिँ नेपालले डायलग गर्दा तथ्य र तथ्याङ्कका आधारमा परराष्ट्र मन्त्री स्तरीय हुन सक्ने भयो, एउटा चाहिँ नि विशेष प्राविधिक, यो चाहिँ प्राविधिक विषय हो, सीमाको विषय भनेको कारणले त्यो भएकोले एउटा प्राविधिक टिम बनाउनु पर्यो। त्यो प्राविधिक टिमले अध्ययन गर्ने भयो, दुवैतिरको प्राविधिक टिमले छलफल गर्ने भयो र पोलिटिकल मान्छेहरू र प्राविधिक टिम दुइटै बसेर डायलगद्वारा मात्रै के हो त भन्दा यसको हल हुन सक्छ। पहिलो कुरा डायलग हो, फेरि दोस्रो कुरा पनि डायलग हो र तेस्रो कुरा पनि डायलग हो। भारतसँग के हो त भन्दाखेरि डायलग सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो तिनटै कुरा डायलग भन्नुको मतलब के हो भने अहिले हामीले चाहिँ नि डायलगको विकल्प अर्को छैन। त्यो भएको कारणले भारतसँग डायलग गर्ने हो, तथ्याङ्कका आधारमा डायलग गर्ने हो। भारत किन अतालिएको छ? भारतीय मिडियाका मान्छेहरू देख्नुहुन्न पुरै बौलाएको। तपाईँ भारतीय च्यानल खोल्नुभयो भने जसरी उनीहरूले चाहिँ के हो त भन्दाखेरि पुरै शत्रु करार गरे जस्तो गरेर नेपाल सरकारलाई, केपी ओलीलाई र नेपालीहरूलाई त्यसरी शत्रु करार गरेर उनीहरूले चाहिँ समाचारहरू बजाइरहेका छन्।
जो कमजोर हुन्छ ऊ बौलाउँछ, त्यो कुरा त साँचो हो।
जबकि
उनीहरू कमजोर छन्, बौलाइरहेछन्।
सुन्नु न, त्यो भएकोले हाम्रो भूमिलाई उनीहरूले आफ्नो भन्न नपाए बापत ए बाबा जो चोर उसको ठुलो स्वर त्यस्तो पनि हुन्छ। त्यो भएको कारणले चाहिँ पुरै बौलाइरहेका छन् र तिनीहरूले चाहिँ के हो त भन्दाखेरि चाहिने नचाहिने हल्ला गरिरहेका छन्। तर एउटा साथ सँगसँगै राम्रो कुरा के भइरहेको छ भने भारतसँगको चाहिँ हाम्रो एउटा पुरानो ऐतिहासिक सम्बन्ध छ र राम र सीताको बिहा नेपाल र भारतका बिचमा भएको त्यो ऐतिहासिकता, धार्मिक ऐतिहासिकता छ हाम्रो। हाम्रो चाहिँ नि अहिले पनि हाम्रा धेरै भाउजूहरू हामीले भारतबाट ल्याएका छौँ, हाम्रा छोरीचेलीहरू भारतमा दिएका छौँ, रोटी त्यो खालको चाहिँ नि लाने ल्याउने
भाउजूहरू ल्याएर त संसदमै आवाज उठ्छ त कहिलेकाहीँ भारतलाई नसोधिकन नक्सा जारी गर्नु हुँदैन भनेर भाउजूहरू।
सुन्नु न, माइती मावलीको सम्बन्ध छ, त्यो भएकोले त्यस्तो सम्बन्ध भएको देशले यसरी चाहिँ नि के हो त भन्दाखेरि नक्सा एकपक्षीय ढङ्गले चाहिँ नि जग्गा कब्जा गर्ने, जग्गा कब्जा गरेर के हो भने एकपक्षीय ढङ्गले उसले आफैले पहिले नक्सा जारी गर्ने, अनि फेरि एकपक्षीय ढङ्गले बाटो बनाउने, अनि आएर अहिले उल्टै चाहिँ के हो त भन्दा भारतको भारतको विदेश मन्त्रालयले विज्ञप्ति निकालेर भारतीय सार्वभौम सत्ता को विरुद्धमा चाहिँ भयो, भारतको सार्वभौम सत्ता, भारतीय जनता र भारत देशको विरुद्धमा चाहिँ नेपालले चाहिँ नक्सा जारी गर्यो भन्ने तहबाट जसरी चाहिँ नि त्यहाँको परराष्ट्र मन्त्रालय प्रस्तुत भएको छ, त्यो हिसाबले के देखिन्छ त भन्दाखेरि हुँदा त एउटा गर्व के हो भने सधैँभरि भारतले मात्रै हामीमाथि थिचोमिचो गर भनेर हामी विज्ञप्ति निकाले निकाले गर्थ्यौँ। अहिले भारतीय पक्ष पनि अतालिएर त्यस्तो विज्ञप्ति निकाल्यो। त्यो भएको कारणले नेपाल जब शासकहरू बलिया हुन्छन्, जब शासकहरू सरकार जनपक्षीय हुन्छ र बलियो हुन्छ, त्यसपछि के हो त भन्दा सबै जस्तो सुकै बादशाह र जस्तो सुकै बलिया हुँ भन्नेहरू पनि झुक्छन् भन्ने कुरा त यसले प्रमाणित गर्छ। जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रियताको पक्षमा केपी ओली जब उभिनुभयो त्यसपछि के हो त भन्दाखेरि मिचिएको भूमि, थिचिएको भूमि, हडपिएको भूमि जसले हडपिरहेको थियो भारतले, ऊ अहिले डराएको अवस्था छ। तर त्यो अवस्था हुँदाहुँदै पनि के हो भने हामीले फेरि पनि सेना पठाएर सैनिक युद्ध गर्ने भन्दा पनि अहिले चाहिँ कुटनीतिक तवरबाटै यो समस्या हल गर्नुपर्छ। पहिलो प्रायोरिटी त्यसैलाई दिनुपर्छ। यदि उसले चाहिँ सैनिक युद्ध गर्ने हो
होइन, भन्नको लागि त दुवै पक्षले वार्ता भनिरहेछ। तपाईँले पनि डायलग डायलग एगेन डायलग भन्नुभयो। भारतीय पक्ष पनि अलिकति तर्साउने खालको विज्ञप्ति जारी गर्छ, अन्तिममा फुर्को भए पनि वार्ताको त उसले पनि लगाइरहेछ। तर वार्ता भन्दा पनि अब हामी द्वन्द्वतर्फ अगाडि बढ्ने अवस्था त देखियो नि होइन। हामीले नक्सा जारी गर्यौँ, उसले त्यसलाई अस्वीकार गर्यो, हामी स्वीकार गर्दैनौँ भन्यो। अब यसले हामीलाई द्वन्द्वतर्फ बढाउला।
यस्तो छ,
फेरि उसले भन्छ भारतसँग सोध्दै नसोधी एकतर्फी रूपमा जारी गर्नुभयो, जबकि पहिला त उसैले गरेको एकतर्फी रूपमा। अब कसरी डायलग हुन सक्छ?
भारतलाई सोध्नुपर्ने, सुन्नु न, भारतलाई सोध्नुपर्ने कामै छैन। हाम्रो जमिन हाम्रो भन्नका लागि भारतलाई सोध्नुपर्छ? तपाईँको घरमा यो मेरो कोठा हो भन्नका लागि अर्को अर्को पल्लो घरकालाई सोध्नुपर्छ? मेरो चाहिँ नि यो करेसाबारी हो भन्नका लागि सोध्नुपर्छ? हामीले हाम्रो जग्गा हाम्रो हो भन्नका लागि भारतलाई सोध्नु पर्दैन। भारतको बिग ब्रदरिजम, फुलदाईको जुन भूमिका छ, भारतले चाहिँ नि नेपाल जनसङ्ख्याका हिसाबले सानो होला, भूगोलको हिसाबले सानो होला, तर इतिहासमा सधैँभरि स्वाधीन रहेको देश हो, वीर गोर्खालीहरूको देश हो, बुद्धको देश हो र अमर सिंह थापा र भक्ति थापाहरूले बनाएको ती वीर पुर्खाहरूका सन्तानहरू बस्ने देश हो। त्यो भएको कारणले भारतले के बुझ्नुपर्छ भने तिनको देशको एकीकरणका लागि, तिनको देशको स्वतन्त्रताका लागि पनि नेपालीहरू लडेका छन्। भारत बन्दै गर्दा नेपालीहरूको त्यसमा रगत र पसिनाले बनेको छ भारत पनि। त्यो भएको कारणले भारतीयहरूले ठुला कुरा नगर्दा हुन्छ, भारतीयहरूले नेपालीहरूलाई हेप्ने होचो अर्गेलो नगर्दा हुन्छ। र भारतीयहरूले के भने पुरै हामीले त तेल लगिदिएका छौँ, हामीले त खानेपानी, हामीले त तेल, हामीले त के भन्छ चामल दाल सबै हामीले नेपालीलाई दिनुपर्ने जे जे चाहिने नेपालीलाई भारतबाट पठाएका छौँ भनेर उहाँहरूले भन्दै गर्दाखेरि सबैभन्दा धेरै रेमिटेन्स जाने भारतमा नेपालबाट हो। त्यो पनि त भारतीयहरूले बुझ्नु पर्ला नि त। यसको मतलब के हो भने सबैभन्दा धेरै भारतीयहरू नेपालमा काम गरिरहेका छन् भन्ने कुरा भारतीयहरूले बुझ्नु जरुरी छ। यसको अर्थमा के हो भने नेपालीहरू पनि भारतमा काम गर्छन्, हामीले गर्दैनन् भनिरहेका छैनौँ। तर भारत नेपालमा पनि आएर भारतीयहरू प्रशस्त काम गरिरहेका छन्। हामी उता गएर काम गर्छौँ, उनीहरू यता आएर काम गर्छन्। त्यो दुवै देशका को रेमिटेन्समा दुवै देशको चाहिँ योगदान छ। हाम्रो चाहिँ एक खालको त्यो खालको सम्बन्ध पनि छ, हाम्रो खुल्ला बोर्डर छ, हाम्रा चाहिँ जनता जनता बिचमै सम्बन्ध छ, भावनात्मक खालको चाहिँ त्यो सम्बन्ध छ। त्यो कुरा भारतले बुझ्नु जरुरी छ, भारतीय सत्ताले बुझ्नु जरुरी छ, भारतका चाहिँ शासकहरूले बुझ्नु जरुरी छ। जहिले पनि विस्तारवादी नीति भारतीय सत्ता र शासकहरूले लिने, नेपाललाई हेपिरहने, त्यो भयो भने उसले 14 लाख हाम्रो सेना छ भनेर अस्ति चाहिँ एउटा टेलिभिजनले तुलना गर्दै थियो। हामीसँग त 3 करोड सेना छ, हाम्रा हरेक जनता सेना हुन् र हामी 3 करोड नेपालीहरू सबै सेना हौँ हामी। यो कुरा भारतले बुझ्नु जरुरी छ।
हजुर, अब केही मान्छेहरू पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत केही बुद्धिजीवीहरूले पनि म्याउ गर्न थाल्नु भएको छ। अब केपी ओलीको उग्र राष्ट्रवादले गर्दा, सत्ता जोगाउने खेलले गर्दा नेपाल भारत सम्बन्ध चाहिँ नराम्रो दिशातर्फ अगाडि बढ्यो। अब नेपाल र भारतको बिचमा ठुलो एउटा चाहिँ समस्या सिर्जना भयो, यस कारणले गर्दा भारत बिच्क्यो हामीसँग पनि भन्न थाले नि मान्छेहरूले।
बाबुराम भट्टराईको स्ट्याटस मैले पढेँ, उहाँले विवेक भएका मान्छेहरू केपी ओली गुटमा छैनन् कि क्या हो,
निरन्तर निरन्तर भनिरहनु भएको छ, त्यो स्ट्याटस मात्र होइन व्यक्तिहरू पनि हजुर,
भनेर सुन्नु। भनेर चाहिँ नि पछिल्लो स्ट्याटस लेख्दै यो पहाडको मात्रै देश हुँदैन भनेर चाहिँ नि उहाँले भन्नुभएछ। उहाँ त्योभन्दा अगाडि पनि त्यस्तै कुरा उहाँले निरन्तर निरन्तर स्ट्याटस लेखिराख्नु भएको छ। म बाबुराम भट्टराईलाई भन्न चाहन्छु र आग्रह गर्न चाहन्छु, उहाँले जे खालको स्ट्याटस लेखिराख्नु भएको छ र जे कुरा हामीलाई शङ्का थियो त्यो कुरा प्रमाणित गर्नुभएको छ उहाँले। उहाँ भारतबाट पालित पोषित मान्छे हो, उहाँ जेएनयुमा पढ्नुभयो, भारतले चाहिँ परिचालित गरेर नेपालको चाहिँ नि समृद्धि, नेपालको स्थायित्व लाई चाहिँ नि कमजोर पार्नको लागि भारतबाट परिचालित केही मान्छेहरूमध्ये बाबुराम भट्टराई हुन् र उनी भारतीय एजेन्ट र भारतीय दलाल हुन् भनेर हामी भन्दै आएका थियौँ। र त्यो भन्दाखेरि कति मान्छेले होइन भन्दै थिए, तर बाबुराम भट्टराईले क्रुसियल पिरियडमा राष्ट्रलाई अप्ठ्यारो परेका बेलामा जब उनले चाहिँ नि फेरि म्याउ गरे, फेरि उनले चाहिँ नि भारतलाई नि साथ दिने गरी चाहिँ अभिव्यक्ति दिए, त्यो कुराले बाबुराम भट्टराई के देखिँदैछन् भने बाबुराम भट्टराई चाहिँ उताद्वारा परिचालित मान्छे हुन्। बाबुराम भट्टराईले चाहिँ नेपालको राष्ट्रियताभन्दा भारतको उनलाई माया छ। उनलाई कालु पाण्डेहरू जन्मिएको या पृथ्वीनारायण शाहको चाहिँ नि के हो त भन्दाखेरि मूलत पृथ्वीनारायण शाह जन्मिएको थियो र जसले चाहिँ देशको एकीकरण गरे जन्मिएको गोर्खामा कसरी
उहाँले त राष्ट्रियता भनेको कराउँदै हिँड्ने कुरा होइन, राष्ट्रियता भनेको मस्तिष्कमा हुन्छ भन्नुभएको छ नि त, मस्तिष्कमा हुन्छ। अनि यसले चाहिँ नेपाल भारत सम्बन्ध अब बिग्रिँदैछ, नेपाल भारत सम्बन्ध बिग्रिनु भनेको दुवै देशको हितमा छैन भन्ने कुरा गरिरहनु भएको छ। अहिले तपाईँहरू चाहिँ बढी उग्र हुनुभयो अरे, अझ सिधा भन्दाखेरि तपाईँलाई उहाँले फेरि अरिङ्गाल भन्नुभयो, अरिङ्गालको यो पाराले झन् बिग्रिने भयो पनि भन्नुभयो।
उहाँले ठिकै भन्नुभएछ, हामीलाई अरिङ्गाल भन्नुभएछ। उहाँ त गुहे झिँगो हो, उहाँ त गुमा गएर बस्नुहुन्छ, भुरभुर भुर गर्नुहुन्छ। गुहे झिँगो बाबुरामले बुझ्नु जरुरी छ, हामी अरिङ्गालै हौँ। तपाईँलाई थाहा होला, जब अङ्ग्रेजहरूले चाहिँ नि देशमा आक्रमण गर्दै गर्दा त्यति बेला अरिङ्गालहरूले पनि अङ्ग्रेजहरूलाई खेदाएका थिए, सिस्नुका झाङहरूले नेपालबाट चाहिँ विदेशी सेनालाई खेदाएका थिए। फेरि नेपालका सबै अरिङ्गालका गोलाहरू खनिनेछन् विदेशीहरू आयो भने, विदेशीहरूले हाम्रो राष्ट्रियतामाथि, हाम्रो भूमिमाथि फेरि गिद्धे नजर लगाएर गिद्धे नङ्ग्राहरू गाडे भने फेरि अरिङ्गालहरू, काला अरिङ्गालहरू जाग्नेछन् र टोक्नेछन् र खेदाउनेछन्। ठिकै हो, देशको रक्षाका लागि, स्वाधीनताका लागि, यो माटो र भूमिको रक्षाका लागि हामी अरिङ्गाल बन्न बारम्बार तयार छौँ। यो माटो र मातृभूमि र आफ्नो आमाको रक्षाका लागि हामी अरिङ्गाल बन्न तयार छौँ र अरिङ्गाल उहाँले भन्नुभएको छ ठिकै हो, तर उहाँ देशको रक्षाका लागि हामी अरिङ्गाल हुन कोही बात छैन, हुन्छौँ, तर उहाँ गुहे झिँगो, उहाँ गुमा बस्नुहुन्छ।
हजुर, अब अनुराग स्वयंका संयोजकजीले त उहाँलाई जिउँदै श्रद्धाञ्जली पनि दिनुभएछ, यसपछि तपाईँको मत के हो त? कहिलेकाहीँ हामीले अरूलाई चोर औँला देखाउँदै गर्दा चारवटा औँलाले आफैलाई देखाइरहेको छ कि छैन भनेर पनि विचार गर्नुपर्छ कि पर्दैन? एउटा पूर्व प्रधानमन्त्री त्यो सभ्य हिसाबमा, शालीन हिसाबमा पनि कुनै पनि कुराको वाद प्रतिवाद गर्न सकिएला, आफ्ना कुराहरूलाई स्थापित गर्न सकिएला, तर त्यो स्तरमा झरेर एउटा सिङ्गो सबभन्दा ठुलो विद्यार्थी सङ्गठनको संयोजकले त्यसो गर्दा त सबै अरू अरू अनुराग स्वयंप्रति आस्था राख्नेहरूको शिर झुक्यो भनेर भनेका छन्। उहाँले चारपटक स्ट्याटस चाहिँ करेक्सन गरिसक्नु भएछ।
खोइ मैले देखेको छैन, ऐनजीले श्रद्धाञ्जली दिएको स्ट्याटस त मैले पढ्न पाएको छैन, देखेको छुइनँ। त्यो भएको कारणले हो, नदेखेको स्ट्याटस र नसुनेको कुरामा प्रतिक्रिया दिनु त्यति जायज हुँदैन।
यदि दिनुभएकै हो भने चाहिँ गलत हो नि, होइन?
यस्तो छ, नदेखेको कुरामा प्रतिक्रिया दिनु जायज हुँदैन।
अब नेपाल भारत सम्बन्ध मान्छेले अब नाकाबन्दी नै लगाइदिन्छ, के हुन्छ, अप्ठ्यारो पर्छ भनेर जसरी जनस्तरमा एक खालको त्रास सृजना हुने खालका कुराहरू पनि भइरहेछ, यसलाई के भन्ने, अब के भन्नुहुन्छ त यस विषयमा चाहिँ?
यस्तो छ, नाकाबन्दी लगाउँछ भने लगाओस्, भारतले के के गर्नुपर्छ गरोस्, तर हामी हाम्रो एक चिम्टी भूमि पनि भारतलाई दिँदैनौँ, तर भारतको पनि एक चिम्टी भूमि हामी लिँदैनौँ। हाम्रो कुरा यही हो। हाम्रो भूमि लिँदाखेरि हाम्रो भूमि जो आजदेखि होइन, सदियौँ सयौँ मैले चाहिँ तथ्य तथ्याङ्क भनिसकेँ, मैले एभिडेन्सहरू तपाईँलाई दिइसकेँ। भनेपछि त्यति कालदेखि अहिलेसम्मको हाम्रो भूमि भारतले हडप्न नपाए बापत नाकाबन्दी लगाउँछ भने बरु हामी भोकै बस्न तयार छौँ। काला पानीमा भोक भोकै लडेका तिनी वीरहरूका सन्तान हौँ हामी, तिनी वीर पुर्खाका हामी चाहिँ नि कुन तिनी वीर पुर्खाको जेनेटिक बोकेका मान्छेहरू हामी। त्यो भएको कारणले बुझ्दा हुन्छ, नाकाबन्दी लगाए के के लगाउनु पर्छ लगाए लगाओस्, तर हामी हाम्रो भूमि छोड्दैनौँ।
अब केपी सरकारको सत्ताको दिनगन्ती पनि सुरु भएको हो त, किनभने नेपालमा जसले चाहिँ इन्डियाका विरुद्धमा बोल्ने या गतिविधि गर्ने, अब उहाँले त यति ठुलो स्टेपै चालिसक्नुभयो, इन्डियाको शरणमा नपरिकन, उसको कृपा नभइकन, उसको भक्ति नगाइकन नेपालमा सत्तामा बस्न सकिन्न भन्ने एक खालको मानक स्थापित भएको थियो। उहाँले त्यसलाई ठाडो चुनौती दिनुभयो, एक खालको विश्लेषण सुरु भयो नि, अब दिनगन्ती सुरु भयो केपी सरकारको भनेर।
यस्तो छ, कोही चाहिँ अब सत्ता चाहिँ नेपाली जनताप्रति जसलाई विश्वास छैन, जसलाई नेपालका यहाँका चाहिँ नि मतदाताहरूप्रति विश्वास छैन, जसलाई यहाँको स्वाभिमान र स्वतन्त्रताप्रति विश्वास छैन, जसलाई यो भूमिप्रति विश्वास छैन, ती मान्छेहरू स्वाभाविक रूपमा दलाली, गुलामी र सलामी गर्नका लागि तयार हुँदा हुन्। बाबुराम भट्टराईजीको भर्खरै तपाईँले चाहिँ नि मैले उहाँलाई जी भने, भले मेरो बाउसँगको उमेरको मान्छे हो उहाँ, उहाँका चाहिँ पछिल्ला गतिविधिहरू पहिलेदेखि हामीले शङ्का गर्दै गरेको कुरा उहाँले प्रमाणित गर्नुभएको छ। यस अर्थमा उहाँलाई भने भारत जति भारतको चाहिँ नरेन्द्र मोदी र भारतीय सत्तालाई हामी ठाडो कुरा गरिरहेका छौँ, तर सबैभन्दा खतरनाक त बाबुराम भट्टराई प्रवृत्ति हो। यही देशमा बसेर नेपाली हुँ भनेर पूर्व प्रधानमन्त्री, हामीले त्यस्ता मान्छेलाई प्रधानमन्त्री बनाएछौँ, पूर्व प्रधानमन्त्री बनाएछौँ। त्यसमा त हामीले आफूले आफूलाई धिक्कार्नुपर्ने स्थिति छ। त्यस्ता मान्छेहरूलाई फेरि सिगारेर, फेरि सिगार पेटार गरेर भारतले अगाडि नसार्ला भन्न सकिँदैन। तर जसलाई नेपाली जनताप्रति हामीलाई विश्वास छ, यहाँका राजनीतिक दल र नेतृत्वप्रति विश्वास छ, पक्कै पनि उहाँहरूले चाहिँ त्यो खालको गतिविधि गर्नुहुने छैन भन्ने कुरा हामीलाई विश्वास छ। यस अर्थमा पक्कै पनि त्यसो नगर्नु होला उहाँहरूले भन्ने कुरामा म ढुक्क छु।
हजुर, अब त्यो भूमि हाम्रो भूमि जहाँ अहिले पनि इन्डियन सेनाले परेड खेलेर बसिरहेको छ, त्यो भूमि फिर्ता ल्याउनको लागि युवा सङ्घ, अब युवा सङ्घको भूमिका चाहिँ के हुन्छ त? अब खालि यसै गरी बाहिर बाहिर कराएर मात्र बस्ने हो कि राष्ट्रिय झन्डा बोकेर जाने हो त लिम्पिया धुरातिर दाजु?
यस्तो छ, युवा सङ्घ त स्वाभाविक रूपमा हामी राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा, स्वाभिमानको पक्षमा निरन्तर छौँ र देशले चाहे, देशले मागे हामी चाहिँ जति बेला पनि तयार छौँ।
हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँ र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो देशको रक्षार्थ सबैजना चाहिँ हामीले हाम्रा लोभहरू, हाम्रा मोहहरू, हाम्रा चाहिँ आकाङ्क्षाहरू त्यागेर पहिले माटोको रक्षाका लागि, यो धरतीको रक्षाका लागि एक ठाउँमा उभिनु जरुरी छ, एकताबद्ध भएर उभिनु जरुरी छ। सबै राजनीतिक आस्था विचारलाई फेरि पनि चुनावमा, फेरि पनि यहाँ भित्री राजनीतिमा, देशभित्रको राजनीतिमा आफ्ना आस्था र विश्वासहरू होलान्, तर बोर्डरको र हाम्रो देशको रक्षाका लागि सबै ठाउँ, सबै मान्छे एक ठाउँमा उभियौँ र यो भारतीय विस्तारवादलाई र भारतको दादागिरीलाई परास्त गर्दै आफ्नो भूमि चाहिँ अब हामीले फिर्ता लिने र त्यहाँबाट चाहिँ के हो भने भारतीय सेनालाई र भारतले प्रयोग गर्दै आएको ठाउँ चाहिँ फिर्ता ल्याएर त्यहाँबाट चाहिँ भारतीय सेनालाई बिदा गरौँ, लखेटौँ, त्यस काममा चाहिँ सबैजना लागौँ भन्ने पहिलो कुरा म राख्न चाहन्छु र सबैले सरकारलाई साथ दिउँ भन्ने अपिल र अनुरोध गर्न चाहन्छु। र बाबुराम भट्टराई र बाबुराम भट्टराई प्रवृत्ति फेरि हाबी हुन सक्छ र त्यो उठ्न सक्छ, त्यो मेरै पार्टीभित्र पनि उठ्न सक्छ, बाहिर पनि उठ्न सक्छ र त्यति बेला सबैजनाले खबरदारी गरौँ, यो बेठिक चिज हो भन्ने खबरदारी गरौँ। र तपाईँ जस्ता मिडियाका साथीहरूले र पनि अब खबरदारी गर्नु जरुरी छ। तपाईँ जस्ता मिडियाका साथीहरूलाई पनि थोरै अलिकति चाहिँ नि दाना पानी चटाउने र चाहिँ नि के हो त भन्दाखेरि देशकै विरुद्धमा ओकल्न लगाउने गर्न सक्दछन्। त्यो भएकोले तपाईँहरूले खबरदारी गर्नुहोस्, राष्ट्रियताका पक्षमा बारम्बार खबरदारी गर्नुहोस्। यो बेला अरू बेला केपी ओलीको विरोध गरेर तपाईँका युट्युबहरू चलाउनु होला, अरू बेला केपी ओलीका खुब विरोध गरेर तपाईँका युट्युबका सब्सक्राइबहरू बढाउनु होला, तर यो बेला चाहिँ तपाईँले केपी ओलीको विरोध गरेर, देशको विरोध गरेर युट्युबहरू चलाउनु भयो, सब्सक्राइब बढाउनु हो भने तपाईँ राष्ट्रघाती हुनुहुनेछ, तपाईँ आमा विरोधी हुनुहुनेछ, तपाईँ धरती विरोधी हुनुहुनेछ र तपाईँ देशद्रोही हुनुहुनेछ। त्यो भएकोले कोही युट्युब च्यानल चलाउने साथीहरू, मिडिया चलाउने साथीहरू, मिडियाकर्मीहरू देशद्रोही नबन्नुहोस्, धरती विरोधी नबन्नुहोस्, आमा विरोधी नबन्नुहोस्। त्यति कुरा म अपिल अनुरोध गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ हजुरलाई, धेरै धेरै धन्यवाद छ।